नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परिसकेपछि सम्पूर्ण देशको ध्यान राजनीति त्यतैतिर मोडिएको छ। कुनै व्यक्ति पक्राउ पर्नु त्यो विरोध गरिहाल्नुपर्ने विषय हो या होइन, उसलाई अदालतले पक्राउ पूर्जी जारी गरेर राज्यले अनुसन्धान गर्न पाउँछ कि पाउँदैन, त्यहाँनिर कानुनले के भन्छ? रवि लामिछाने पक्राउ पर्नु उनलाई अपराधी करार गरे पनि होइन, उनी पक्राउ पर्दा एउटा देशको एउटा जिम्मेवार पार्टीको सभापति पक्राउ पर्दा उनका नेता कार्यकर्ताहरू अदालतको अगाडि भिड जम्मा गरेर आन्दोलन गर्नु र उनको रिहाईको माग गर्नु कतिको उचित हो? यो विषय अहिले सर्वत्र चासोको विषय बनेको छ। यो अदालतको मानहानि यो हो अथवा राज्यले सत्ताको दुरुपयोग गरेर प्रतिशोध साँचेर उनलाई जबरजस्ती झुट्ठा मुद्दा फसाउन थाल्यो र त्योबाट जोगाउनका लागि उनको पार्टीका नेता कार्यकर्ता सडकमा उत्रिएका छन्, यो ठिक हो? कुन ठिक हो? आन्दोलनमा उत्रिनु ठिक हो अथवा आन्दोलनमा नउत्रेर अदालतले आदेश दिइसकेपछि पक्राउ परेका रवि लामिछाने अनुसन्धानमा दोषी वा निर्दोषी करार हुँदासम्म पर्खिनु ठिक हो? के हो वास्तविकता? यो आवाज धेरै उठ्यो। लोगो लगाएका सांसदहरू पोखरामै पुगेर अदालतकै अगाडि आन्दोलनमा उत्रे, नारा जुलुस गरे, अदालतको जुन किसिम अदालतमाथि हस्तक्षेप भएको छ त्यो जोगाउन आएको, अदालत बचाउन आएको भनेर पनि उनका सांसदहरूले बोले। अहिले काठमाडौँमा पनि त्यो आन्दोलन आएको छ। यही बिचमा जीबी राईको नामबाट एउटा मेल सार्वजनिक भयो भनिएको छ। कतिले त्यसलाई फ्रड झुट भनेका छन्, कतिले रविको वास्तविकता बल्ल सार्वजनिक भयो भनेका छन्। के हो वास्तविकता, के हुँदैछ? र यसमाथि नेकपा माओवादी केन्द्र पनि आन्दोलन गर्दैछ, रवि बचाउन हो, त्यो आन्दोलनसँग उसको कुनै साइनो छ या छैन, के हुँदैछ देशमा? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायसँग हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
कानुनले के भन्छ? कोही मान्छे पक्राउ पर्यो भने उसको रिहाईको लागि अदालतको अगाडि गएर नारा जुलुस गर्नु, भिड प्रदर्शन गर्नु, उसलाई चाहिँ त्यो अपराधबाट जोगाउनु अथवा ऊ निर्दोष साबित भएको हुनाले उसको पक्षमा आन्दोलन गर्नु ठिक मान्छ? अथवा कुनै मान्छे पक्राउ परेपछि बन्दी प्रत्यक्षीकरणको मुद्दा हालेर त्यो विरुद्ध कानुनी लडाइँ लड्नु ठिक मान्छ? अथवा पक्राउ परेपछि चुपचाप मुखमा टेप लाएर हाम्रा सभापति पक्राउ पर्नुभयो, हाम्रा नेता पक्राउ पर्नुभयो, हामी अब ओछ्यान लगाएर सुत्नुपर्छ, उहाँ कुनै दिन आफै रिहाई हुनुपर्छ, यो कुन चाहिँ स्कुल अफ थट सही हो, कुन चाहिँ सिद्धान्त सही हो? यहाँ आफै पनि कानुनविद भावनाले मैले यो गम्भीर प्रश्नबाट चाहिँ सुरुवात गरेँ।
वास्तवमा तपाईँले अहिले राजसभाका सभापति जो पूर्व गृहमन्त्री पनि हुनुहुन्छ, उहाँको पक्राउपछि उत्पन्न भएको यो वातावरणलाई देखेर यो क्वेसन राख्नुभएको होला। म तपाईँहरूलाई एउटा अर्को पनि स्मरण गराउँ। त्यति बेला कृष्णबहादुर महरा बहालवाला सभामुख हुनुहुन्थ्यो।
हजुर,
बहालवाला सभामुखलाई कानुनी राज्यमा कानुनले समातेर अदालत ल्याउँदा कुनै पनि मान्छेले त्यसरी होहल्ला गरेको, अदालतको आदेशको बरखिलाफ गएको अथवा कानुनी राज्यको अथवा कानुनी शासनको बरखिलाफ गएको हामीले देखेका छैनौँ। त्यसपछि अर्को आरोप नेपाल सरकारले टोपबहादुर रायमाझी लगायतका मान्छेलाई लगायो। त्यसमा पनि उहाँहरूसँग पनि शक्ति थियो, सत्ता थियो। टोपबहादुर रायमाझी त झन् बहालवाला सभासद हुनुहुन्थ्यो, उहाँको पार्टी पनि ठुलै थियो र उहाँहरूको पार्टीले पनि होइन अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि कानुनी शासन कानुन राज्यमा हामीले पनि विश्वास गर्नुपर्छ र सरकारले कुनै अभियोग लगाउने बित्तिकै त्यो मान्छे दोषी हो भन्ने कुरो हाम्रो संविधानले मान्दैन। हेर्नुहोस्, अनुसन्धान हो, तपाईँको रवि लामिछानेमाथि अहिले अनुसन्धान भइरहेको छ। अनुसन्धान हुनु भनेको उहाँ दोषी नै हो भन्ने होइन र उहाँलाई जसरी सरकारले बिना कारण बिना आधार एउटा राजनीतिक प्रतिशोधका आधारमा मुद्दा लगायो, पक्राउ गर्यो भन्ने पनि जहाँसम्म पनि हल्ला छ, त्यसकोमा पनि सत्यता भएको म देख्दिनँ। किनभने त्यहाँ केही जाहेरवालाहरू नेपाली नागरिकले, एउटा नेपाली नागरिकले मलाई ठगी भयो, मलाई यसरी ठगी गरे भनेर उहाँमाथि जाहेरी नै प्रयोग गरेको छ र कुनै मान्छेले कसैलाई ठगी गरेर त्यसको अनुसन्धानै गर्न नपाउनु भनेको योभन्दा दुर्भाग्यपूर्ण कुनै पनि संसारमा हुँदैन। त्यसैले अहिले राजसभाका कार्यकर्ताहरू तपाईँले कुरा उठाउनुभयो, नेकपा माओवादीले समेत, सीके राउतका केही मान्छेहरूले समेत अब यसमा यो अहिले ठिक छैन, जायज छैन, यसरी मान्छेलाई पक्राउ गरेर अनुसन्धान गर्नु हुँदैन भन्ने किसिमले जो उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ, यो चाहिँ मलाई लाग्छ नेपाललाई अहिले जे जति छ भ्रष्टाचारमा चुर्लुम्मो डुबेको होला, बेरोजगारीमा डुबेको होला, तर कानुनी शासन त नेपालमा छ है भन्ने अहिले देखिएको छ। यो कानुनी शासनबाट पनि उहाँले चाहिँ देशलाई अराजकता लैजानेतिर यो अहिलेको भिड यो भिड हो कि जस्तो मैले महसुस गरिरहेको छु। त्यसैले गर्दा कानुनी राज्यमा, कानुनी शासन भएको देशमा जोसुकै मान्छेलाई पनि सरकारले अनुसन्धान गर्न पाउने, किनभने आफ्नो नागरिकलाई अनुसन्धान गर्न पाउने कुरा छँदैछ। त्यो कानुनसँग छैन, त्यो संविधानसँग छैन, त्यो अब ऐन कानुनमा छैन भने त्यसको लागि हामीले स्वतन्त्र न्यायपालिका मानेका छौँ, सर्वोच्च अदालत मानेका छौँ। तपाईँले उठा जस्तो त्यहाँ गएर यो कानुनसँग छैन भने बन्दी प्रत्यक्ष रिट राख्दा पनि त सर्वोच्चले त्यसमा केलाउन सक्छ, हेर्न सक्छ, त्यसको छानबिन गर्न सक्छ। धेरै मान्छेलाई मुद्दा चलाइसकेको अवस्थामा तपाईँ इभन शेरबहादुर देउवालाई शाही आयोगले मुद्दा चलाउँदाखेरि सर्वोच्च अदालतले चाहिँ त्यति बेला यो चाहिँ ठिक भएन, यो कानुनसँग छैन भनेर खारिज गरेको हाम्रै आँखाले देखेका छौँ। आखिर प्र्याक्टिस त छ त हाम्रो दुनियाँमा, नभएको होइन, थुप्रै प्र्याक्टिस छ हाम्रो दुनियाँमा। त्यसै तपाईँको विप्लव समूहका धेरै नेता कार्यकर्ताहरूलाई नेपाल सरकारले पक्राउ गरेर थुनामा राख्दा सर्वोच्च अदालतले नै रिहाई गरेको हामीले देखेकै अवस्था छ। यी यावत उदाहरण हुँदाहुँदै अहिले जो रोइलो गरिराखेका देखिन्छ, जो त उहाँहरूको जो अहिले जो निराशाजनक अवस्था देखिन्छ, जो उहाँको निरै देखिन्छ, यसले चाहिँ ती अहिलेका जो राजसभाका कार्यकर्ताहरू अथवा त्यसका समर्थकहरू चाहिँ मैले तिनीहरू र गुरिल्लाहरूमा कुनै विभेद छुट्याउन सकिनँ। हेर्नुहोस्, अब अहिले जस्तो तपाईँ हमासका कुरा गर्नुहुन्छ, अहिले तपाईँ अरू अरू गुरिल्लाका कुरा गर्नुहुन्छ, उहाँहरूले कानुनको शासनै मान्दैन। हेर्नुहोस्, कानुनको शासन नमान्ने व्यक्ति र मान्ने व्यक्तिमा फरक के हो भने हामी मान्ने व्यक्ति हो, त्यसैले हामीलाई कसैले आरोप लगाउँछ, कसैले दोष दिन्छ भने त्यसको हामी छिनोफानो गर्नु त हामीले एउटा अड्डा त समात्नै पर्छ, न्यायालयले समात्नै पर्छ। मै दोषी हो अथवा निर्दोषी हो भन्ने कुरो छिनोफानो गर्ने एउटा अड्डा त मान्नु पर्ला नि। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा उहाँकै पालामा विनोद चौधरीलाई समातेको थियो। उहाँले त अदालतबाट अब खर जेसुकै भए पनि एउटा प्रक्रियामा जानुभयो नि सबै, कसैले रोइलो गरेको अवस्था देखिन्थ्यो। कैलाश सूर्यलाई समातेको अवस्था थियो, विनोद चौधरीको भाइलाई पनि समातेको अवस्था थियो, कैलाश सूर्यलाई त तपाईँ कान्तिपुरको हेड अफिसबाटै समातेको अवस्था थियो। कसैले आन्दोलन गर्न, कसैले केही गर्न, तपाईँले उहाँले चाहिँ अब कानुनसङ्गत मान्नुभयो, भोलि कानुनले नै उहाँलाई मुद्दा नचल्ने अवस्था देखेपछि त उहाँ रिहाई हुनुभयो। त्यो अप्सन, त्यो अवस्था रवि लामिछानेसँग हुँदाहुँदै जो अहिले राजसभाका कार्यकर्ता, नेता कार्यकर्ताले जो रोइलो गरिरहेका छन्, जो कानुन शासनको जो बरखिलाफ हुने काम गरिरहेका छन्, यसलाई 21औं शताब्दीको सुसज्जित र इज्जतिलो राजनीतिक
एक शब्दमा भन्नुपर्दा कानुनी भाषामा यसलाई के भनिन्छ यस्तो कार्यलाई?
मलाई लाग्छ यो कानुनी राज्यको उपहास हो। हेर्नुहोस्, यसले
उहाँहरूले राजनीतिकरण गर्न खोज्नु भयो यो कानुनलाई,
यो राजनीतिकरण नै होइन, किनभने अदालतले कुनै कुरा इन्टर गरिसकेपछि त्यसलाई राजनीतिकरण भन्ने नै होइन। राजनीतिकरण कति बेलासम्म हुन्छ? जबसम्म त्यो विषय अदालतमा जाँदैन। जब कुनै विषय अदालतमा जान्छ भने तपाईँलाई थाहा छ गिरिजाप्रसाद कोइरालाले पनि अदालतसम्म माफी माग्नु भएको थियो। कुनै नेता तपाईँ अदालत होइन, त्यो एउटा माफी अब विभिन्न किसिमले अब उहाँले त्यो स्वीकारेको अवस्था थियो, माफी मागेको अवस्था थियो।
तर उहाँ पनि बयान दिन नजानु भएको हो नि बोलाउँदाखेरि।
तर एउटा विषय जब अदालतसम्म पुगिसक्छ त्यसपछि त्यो अदालतमा पुगेर यो त तपाईँको त्यस्तो राजनीतिक मुद्दा पनि त होइन। यो
तर नि सर, तर नि एउटा गम्भीर भएर सोध्नुपर्ने कुरा, कसैमाथि आरोप लाग्यो भने उसलाई समातेर हिरासतमा राखिहाल्नुपर्छ, बाहिर राखेर अनुसन्धान गर्न सकिँदैन। ऊ भूतपूर्व गृहमन्त्री, एउटा जिम्मेवार पार्टीको सभापति, प्रमाण नष्ट गरेर देशै छोड्नुपर्ने अवस्था पनि छैन। हिजोको जस्तो बालवाला गृहमन्त्री पनि होइन, आज विपक्षीको नेता हो, विपक्षीको नेताले प्रमाण नष्ट गर्न सक्ने, प्रभावित पार्न सक्ने राज्यलाई त्यो सम्भावना हुँदैन। रवि लामिछानेलाई एउटा अपराधी जस्तै गरेर हिरासतमा राखिहाल्नुपर्ने जरुरी हो र बाहिर राखेर अनुसन्धान हुँदैन। बाहिर राखेर उहाँ भोलि दोषी ठहर हुनुभयो भने त हतगढी लाएर जेल हाले भइगयो नि। यो प्रतिशोध जस्तो देखिएन र भने के?
त्यो राज्यको विषय हो। हेर्नुहोस्, राज्यले कुन व्यक्तिलाई कसरी अनुसन्धान गर्ने भन्ने राज्यलाई तपाईँ जे जे कहाँ गरेको छ त्यो सबै होइन।
अनि राज्यले जे गर्न पनि पाउँछ, बाहिर राखेर अनुसन्धान हुन्छ कि हुँदैन भन्नु खोजेको।
यस्तो त्यो राज्यको विषय मैले राज्यको विषय हो
यही विषयमा, अरुण चौधरीको विषयमा बाहिर राखेर अनुसन्धान गर्न पनि सकिन्थ्यो भनेर त्यति बेला मान्छेहरू बोलेको थियो कि।
त्यो। यस्तो छ, त्यो चाहिँ अदालतको विषय भयो। हेर्नुहोस्, अदालतले विश्वास गर्नु पर्यो। तपाईँ उहाँको नभन्नु न, सुनिल शर्मालाई के गरेको थियो, दिएको थिएन बाहिर बस्नलाई? यिनै महरालाई पछिल्लो यो सुनकाण्डमा बाहिर बसेर अनुसन्धान गर पनि भनेको छैन र? तपाईँको त्यही मुद्दामा बालकृष्ण खानलाई टोपबहादुर रायमाझीलाई भित्रै बसेर अनुसन्धान गर भनेर पनि भनेको छैन र? छ त। त्यो अदालतको विषय भयो भने अदालतमा उहाँले पनि त्यो उहाँले त्यो त्यही सुविधाको लागि उहाँले पनि आह्वान गर्नुभएको थियो। त्यो सुविधाको लागि उहाँका कानुन व्यवसायीले पनि बहस गर्नुभएको थियो, हामी अब भाग्नेवाला छैनौँ, अब बिगार्नेवाला छैनौँ, हामीलाई त्यो अवसर दिनुहोस् भनेर अदालत समक्ष उहाँले याचना गर्नुभएको थियो। अदालतले विश्वास लागेन उहाँको यो कर्तुत देखेर, उहाँको यो बानी व्यवहार देखेर, उहाँको यो जो अहिले जो रोडमा घुमिरहेका जो यस्तो छन्, यसले गर्दा अदालतलाई के लाग्यो भने यस्ता किसिमका मान्छेलाई यसरी छोड्दाखेरि अहिले नछोड्दा त यस्तो हालत छ, छोड्यो भने त यसले ठुलो फेरि अब अनुसन्धानमा डिस्टर्ब गर्न सक्छ, अनुसन्धानलाई नै बिथोल्न सक्छ।
एउटा विपक्षी दलको नेता सर, जो सत्तामा पनि छैन, सत्तामा अरू दलहरू नै छन्, सकेसम्म उनलाई प्रतिशोध गरेर फसाउनै खोजेको जस्तो देखिन्छ। के गर्न सक्थ्यो र बाहिर?
यो राजनीतिक मुद्दा होइन। हेर्नुहोस्, तपाईँलाई राजनीतिक मुद्दा नभन्नुहोस्। राजनीतिक मुद्दा भएको भए जस्तो तपाईँको विप्लवले बम पड्कायो, अनि कसैले चाहिँ अब जस्तो स्वतन्त्र राज्यको लागि लडाइँ गर्यो, कसैले जस्तो पूर्वमा पहिचानवादीको लागि लडाइँ छ, त्यो अर्कै मुद्दा हो। यो के हो भने निमुखा नेपाली जनताहरूको खुन पसिनाले जम्मा गरेको पैसालाई कुबुद्धि लगाएर ठगेर उनीहरूमाथि गरेको बर्मलुट हो। हेर्नुहोस्, यो त जघन्य अपराध हो, यो राजनीतिक एजेन्डा होइन। अहिले राजसभाका कार्यकर्ताहरू जसरी झुन्डिरहेका छन्, यो जघन्य अपराधका पछाडि किन झुन्डिरहेका छन् मैले पनि बुझ्न सकेको छैन। यो पोलिटिकल एजेन्डै, पोलिटिकल इस्यु नै होइन। पोलिटिकल इस्यु भनेको जस्तो तपाईँलाई जातीय रूपमा अथवा तपाईँलाई कुनै सेवा सुविधामा तपाईँलाई विभेद गर्यो, त्यो विभेदमा तपाईँले लड्न पाउनुभयो, त्यो तपाईँको पोलिटिकल मुद्दा हो। तपाईँले म पहिचानका लागि लड्न पाउँछु, मलाई चाहिँ शिक्षामा पहिचान दिनु पर्यो, मलाई राज्यमा यो ठाउँमा अवसर दिनु पर्यो, यो भन्ने कुरा पोलिटिकल इस्यु भयो, पोलिटिकल एजेन्डा भयो। यसमा राज्यले यसरी कसैलाई गर्यो भने त मैले सुरुमा इक्जाम्पल दिएँ नि, राज्यले विप्लवका कार्यकर्तामाथि दमन गरिराखेको थियो, अहिले पनि गरिराखेको छ र उहाँहरूलाई चाहिँ तपाईँको विभिन्न समय पक्राउ गरिराखेको थियो, सर्वोच्चले छोडिराखेको थियो। हेर्नुहोस्, यो पोलिटिकल मुद्दा हो। रवि लामिछानेको विरुद्ध यो विशुद्ध पोलिटिकल मुद्दा होइन, यो ठग मुद्दा हो। हेर्नुहोस्, यो क्रूर अपराधी मुद्दा। यो त के हो भने निमुखा जनताहरूमाथि सुसज्जित भएका अब राजसभा जस्तो अहिले पार्टी भनिरहेका छन्, मैले त अहिले पार्टी पनि देखिरहेको छैन। किन देखिरहेको छैन भने एउटा व्यक्तिलाई राज्यले अनुसन्धान गर्न खोजिरहेको छ, त्यसका वरिपरि ती सबै लुटहरूलाई सहयोग गर्ने खालका मोतिहार म अहिले
झुट्ठा मुद्दा नलगाओस् भनेर खबरदारी गरेको भनिरहेछ नि त उनीहरूले।
त्यो त तपाईँको यहाँ सुन्नुहोस्, नेपाल मात्रै एउटा यस्तो देश होइन जसले जे गरे पनि चुप लागेर बसोस्। तपाईँको यहाँ जब तपाईँलाई जे गर्छ, जस्तो तपाईँले यहाँ कुटपिट गर्यो भने यहाँनिर मानवाधिकार आयोग छ, त्यहीँ तपाईँको युएन अफिस छ हाम्रो, सबै कुरा दुनियाँले हेरिराखेको हुँदैन, अहिले सबैले हेरिराखेको छ। त्यसैले रवि लामिछानेका पनि हजारौँ वकिल छन्, कानुन व्यवसायी छन्। यो त लुकेर तपाईँको भित्र बाहिर ताला लगाएर बस्ने चिज हो र
रवि लामिछानेका वकिलहरूले पोखराबाट एउटा भिडियो नै सार्वजनिक गरे, तपाईँले पनि हेर्नुभयो होला सायद। रवि लामिछानेलाई भेट्नै दिएको छैन वकिललाई अदालतमा, प्रहरीले भिडियो खिच्न दिएको छैन, प्रहरीले अदालतभित्र चाहिँ जे नगर्नुपर्ने हो त्यही गरिरहेछ, वकिलहरूलाई पनि बन्देज लगाएको छ। रवि लामिछानेले आफ्ना वकिलसँग भेटघाट गर्न पाएका छैनन्, उनका अधिवक्ताहरू उनका कानुनविदहरू भेट्न जाँदा राज्यले भेट्न दिएको छैन भनेर उहाँहरू बोलिरहनु भएको छ। तपाईँकै साथीहरू हुनुहुन्छ,
होइन। म यसमा यो चाहिँ यो जो स्टेटमेन्ट दिइरहेका छन् यसलाई अतिरञ्जित भन्छु। हेर्नुहोस्, अनि अतिरञ्जित भन्छु।
तपाईँले हेर्नु भएको छ नि त।
म पनि आफू त्यो लेभलको मुद्दामा एउटा कानुन व्यवसाय म पनि हेर्नुहोस् त्यो लेभलकै मुद्दामा मैले बहस गरेको छु। त्यति बेला के हुन्छ भने तपाईँको त्यो तपाईँको पक्षले एउटा कानुन व्यवसायलाई त्यहाँ डिमान्ड गर्यो भने त्यो कानुन व्यवसायलाई कुनै पनि कानुन प्रहरीले, अब कानुनले दिएको छ, प्रहरीले दिने कुरै होइन, कानुनले त्यहाँ दिएको छ, त्यहाँ कानुन व्यवसायलाई जान दिन्छ। अहिले त के छ भने यो मान्छेलाई हेरौँ कस्तो छ भन्ने किसिमले मान्छे हुर्र गइरहेको हुन्छ। नबोलाएको कानुन व्यवसायलाई त्यहाँ सबै भित्र छिर्न दियो भने त्यो हामीसँग ठाउँ पनि हुनु पऱ्यो, राज्यले त्यो व्यवस्था गरेको पनि हुनु पऱ्यो, त्यस्तो हामीसँग मेकानिजम पनि हुनु पऱ्यो होइन। सानो एउटा कोठा हुन्छ, त्यहाँ हजारौँ मान्छेलाई छिराइदियो भने भोलि त्यहाँ तोडफोड भयो भने तोडफोड
तर उनका कानुनविदहरू त जान पाउनु पर्यो नि।
कानुनविद होइन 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 यस्तो होइन न तपाईँको
संसारको कुन ठाउँमा छ कि जेलमा बसेको, हिरासतमा बसेको मान्छेले आफ्नो कानुनविद भेट्न नपाएको कहीँ छ र?
त्यो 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 त त्यो हो भन्दा उहाँले अहिले यहाँ युएन अफिसमा निवेदन हाल्नु पऱ्यो, त्यो मानव अधिकार अफिसमा निवेदन हाल्नु पऱ्यो, अहिले छानबिन हुन्छ त्यो कुरा त। तपाईँको हामी कहाँ युएन अफिस छ यहाँनिर, मेरो कानुन व्यवसायलाई भेट्न दिएन भने रवि लामिछानेले भन्ने हो भने यहीँनिर तपाईँ मानव अधिकार जान्छ, तुरुन्तै जान्छ, घन्टा पनि एक घन्टा पनि लाग्दैन। हेर्नुहोस्, त्यो त बेकार वाहियात कुरा गरेर हामीले जति बचेको छ राज्य, जे सिस्टम छ त्यो सिस्टमलाई कोल्याप्स गरेर अब हामी कहीँ जान सक्ने अवस्था छैन। हेर्नुहोस्, यो सिस्टमलाई जोगाएर बस्ने हो। त्यसको लागि मैले कुनै गल्ती, मैले दुनियाँलाई लुट्छु भने मलाई ती सबै लुट्ने मान्छेहरूलाई डोमिनेट गरेर अनि त्यो पैसा अरू सबै कार्यकर्तालाई बाँडेर मेरो सेफ्टीको लागि चाहिँ आन्दोलन गराउनु मिल्छ र? अहिले राजसभाका कार्यकर्ताले जे गरिरहेका छन् यो क्रूर अपराध गरिरहेका छन्। यो पोलिटिकल भनिँदैन, यो क्रूर अपराध, कुख्यात अपराध गरिरहेका छन् कार्यकर्ताहरूले। यो अपराध गर्न पाउँछ उहाँहरूले। तपाईँको एकजना मान्छेको पैसा खाएको छ, लुटेको छ, हेर्नुहोस्, ऊ मान्छे निरै भइरहेको छ, रुन सकिरहेको छैन, बाटोमा मरिरहेको छ। त्यो पैसा खाने ठगलाई चाहिँ जोगाउनु पऱ्यो भने यसरी यो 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 रोइलो गरिरहेका छन्, यो आफैमा अपराध हो। हेर्नुहोस्,
उनीहरूको कुरा पनि त ध्यान दिएर सुनौ न सर। जस्तो सहकारी अपचलनमा झन्डै 87 अर्ब अपचलन भएको त्यो सहकारी सम्बन्धी जुन समिति, त्यो बारेमा हामीले व्यापक चर्चा पनि गरेका छौँ। त्यो समितिले सार्वजनिक गरेको तथ्याङ्कले 87 अर्ब अपचलन भन्छ। त्यो 87 अर्बमा गोर्खा मिडियामा 65 करोड जान्छ। त्यो 65 करोडमा रवि लामिछानेमा 3 करोड जान्छ। त्यो रवि लामिछाने बाहेक फेरि रवि लामिछानेलाई सहकारीसँग प्रत्यक्ष जोडिएको पनि भनेको छैन, उनी सहकारीका दोषी हुन् पनि भनेर प्रतिवेदनले भनेको छैन। तर त्यो अपचलनमा उनको गोर्खा मिडिया मार्फत उनी जोडिए, उनलाई पनि कारवाही हुनुपर्छ भने हो। अब सहकारी ठगेका यहाँ कति नामहरू छन् सर। 87 अर्बमा 65 करोड घोटाला भएको छ गोर्खा मिडिया मार्फत, त्यहाँ पनि रवि लामिछाने 2-3 करोडमा जोडिन्छन्। अनि यो मुलुकको सबै सहकारीको पैसा खाने, सबै गरिबका पैसा खाने, सबै जनताको पैसा खाने त्यो एउटा रवि लामिछाने हो। त्यही कारण देश बर्बाद भएको हो र सर।
यहाँ सुन्नुहोस्, यो कुरो तपाईँले सही कुरो गर्नुभयो। हेर्नुहोस्, अहिले उहाँहरूका नेता कार्यकर्ता, राजसभाका नेता कार्यकर्तालाई हामीले पनि ट्याक्स दिएर संसदमा पठाएका छौँ। उहाँसँग 21 सिट छ। हेर्नुहोस्, जिउँदै मरिसक्यो उनीहरू, किन कुरा उठाउँदैन त्यहाँ? तिनलाई ठाउँ राखेका छैनौँ हामीले।
उनीहरूले ताली ठोक्या हुन् त्यहाँ यो प्रतिवेदन पाएछन्।
त्यो होइन न, उनी चाहिँ किन मऱ्यो अहिले? ती फटा होइनन्, ती अपराधी होइनन्, तिनलाई हामीले तलब दिएर संसदमा राखेका छौँ हामीले, किन कुरा उठाउँदैन तिनीहरूले? योभन्दा कहीँ ठाउँ बाँकी छ अब?
ती फटाहरूले त केही कुरा गर्नु जिउरो काट्नुपर्छ तिनीहरूको। हेर्नुहोस्, किनभने हामीले तिनीलाई जिताएर पठाएका छौँ, संसदमा छन्, जहाँ कानुन बनाउँछ, जहाँ कुरा उठाउन सकिन्छ, जहाँ समाधानको उपाय दिन सकिन्छ, त्यो ठाउँमा हामीले तिनीलाई राख्दा राख्दै पनि चुप लागेर बस्ने। अनि उनी अब एउटा ठगलाई कारवाही गर्दा, एउटा ठगलाई कारवाही हुँदाखेरि उनले आवाज उठाउन पाउँछ? त्यो राजसभाका जे नेता कार्यकर्ताले बोल्छन् त्यो सब अपराध बोलिरहेका छैनन्। किन अपराध बोलिरहेका छन्? जब तपाईँ कुनै जानु पाउनु, जस्तै त्यो विप्लवले बोल्नुपर्छ, विप्लव सत्तामा छैन, उसले बोल्न पाउनु पर्यो। तपाईँलाई सत्तामा पठाउने, तपाईँले चाहिँ संसदको तलब पनि खाने, संसदको भत्ता पनि प्रयोग गर्ने, गाडी पनि प्रयोग गर्ने, तपाईँलाई चाहिँ गृहमन्त्री पनि बनाउने, अनि चुप लाएर कानमा त्यसलाई तपाईँ बस्ने, अनि अहिले बाहिर तपाईँले रोइले गर्न पाउँछ? त्यो यो विशुद्ध अपराध हो उहाँले जो गरिराख्नु भएको छ। उहाँलाई त गृहमन्त्री दिएको थियो, उप प्रधानमन्त्री दियो, अहिले पनि सभासद जिउँदै मरेका छन् तिनीहरू, जिउँदै छन् ती सभासदहरू। हामीले तलब दिएर खुवाइरहेका छौँ, हाम्रो पसिनाबाट खाइरहेका छन् तलबहरू, किन कुरा उठाउँदैनन् तिनीहरूले? तिनीहरू त कस्ता सभासद रहेछन् भने दुनियाँलाई ठगिसकेका छ, ठग्न दिउँ, हाम्रो ठगलाई पनि बचाउँ, अरू ठगलाई त्यो लेभलका सभासद भए।
होइन सर, यहाँ भुटानी शरणार्थी काण्डमा जोडिएकालाई कहाँ कारवाही भयो, गिरिबन्धुमा जोडिएकालाई कहाँ कारवाही भयो, ओम्नी यतिमा जोडिएकालाई कहाँ कारवाही भयो, व्हाइट बडीमा जोडिएकालाई कहाँ कारवाही भयो? रविले भनिरहेछ नि त, तिम्रो हातमा 3 करोडको घडी, मेरो हातमा हतघडी, भुटानी शरणार्थी बनाएर जनता बेच्ने तिमी, सजाय भोग्ने म, तिमीले चाहिँ गिरिबन्धु खाने सजाय भोग्ने म, तिमीले यति खाने, ओम्नी खाने, देशै खाने अनि सजाय भोग्ने चाहिँ म। प्रश्न त जायज छ नि सर।
रविको जो प्रश्न सोधाइ छ नि, त्यही प्रश्न सोधाइले तिनीलाई समाप्त गरिदियो। हेर्नुहोस्, हिजो ती संसदमा हुँदा केपी ओलीको गृहमन्त्री भएका होइनन्, मरेका थिए, ती जिउँदै थिए, ती कुख्यात अपराधी होइनन्। तिनीलाई थाहा थियो गिरिबन्धु टेस्टेड रविले केपी ओलीको भ्रष्टाचार गर्छ, रविलाई थाहा थिएन? थियो त। ती होइन, मैले तपाईँलाई भने होइन, त्यो त उनलाई थाहा थियो त, आज थाहा थियो त, जमानामा थाहा थियो।
हिजो त बोलेनन् नि, आज त उनी भन्दैछन् नि अदालतमा यो देशको सबैभन्दा भ्रष्ट केपी ओली हो भनेर बोलिरहेछन्।
जबसम्म आफ्नो तपाईँको अवसर मिल्छ, जबसम्म तपाईँको आफ्नो सम्भावना मिल्छ, जबसम्म तपाईँलाई सबै कुरो मिल्छ, त्यति बेला मुख चुप लाएर बस्ने। जब पछाडि हात बाँधेर लात हानेर जब हान्छ, त्यसपछि तपाईँले गाली गर्न पाउनुहुन्छ।
आज त उनले केपी ओली मुक्त देश बनाउनु पर्छ, केपी ओली यो मुलुकको सबभन्दा भ्रष्ट हो भनिरहेछन्।
अब मैले देखेको ऊ आफै सिद्धिसकेका हुन् र यही लहमा जाने हो भने राष्ट्रसभा सिद्धिन्छ हेर्नुहोस्। किनभने यिनीको युद्ध र हमास गुरिल्लाहरूको युद्धमा कुनै फरक छैन हेर्नुहोस्। जब कानुनको शासन राष्ट्रसभाले मान्दैन भने कसले राष्ट्रसभालाई राष्ट्रसभा भन्छ भने क्या?
होइन, हमाससँग तुलना त यो अलिक बढी भएन र सर।
यिनको योभन्दा निच मान्छे मैले राष्ट्रसभालाई, किनभने कानुनको शासन त मान्नु परेन। तपाईँको एकजना मान्छे होइन, ठिक छ, अहिले
होइन, कानुन रविले र रासोपाले मात्र मानिदिनु पर्ने हो।
तपाईँ अझै तपाईँले कुरा तिनीहरूलाई हामीले संसदमा, तिनीहरू संसदमा नहुन्थ्यो, निरै हुन्थ्यो, नयाँ पार्टी हुन्थ्यो भने तपाईँले कुरो सोधेको कुरो सबै जायज हुन्थ्यो। तिनीहरू संसदमा छन्, 21 सिट छ, तिनीहरू 21 सिट भनेको संसद धेरै ठुलो सिट हो, उप प्रधानमन्त्री पाउने सिट हो, गृहमन्त्री पाउने सिट हो, शिक्षा मन्त्री पाएको सिट होइन, त्यो राजेश लागेको सिट होइन। त्यति बेला के हेरेर बसेका रहेछन् क्या तिनीहरू? जब तिनीलाई सत्ता दिन्छ, सरकार दिन्छ, सबै कुरो दिन्छ, चुप लाएर बस्ने। जब तिनीले गरेको गल्ती बाहिर ल्याउँछ त्यसपछि गाली गर्न पाउँछ, तिनीलाई विबन्ध लाग्दैन? तिनीलाई विबन्ध लाग्छ। अब त्यसैले राजसभाका कुनै पनि नेता कार्यकर्ता जे गर्दछन् त्यो आत्मघाती काम गर्दछन् हेर्नुहोस्। किनभने तिनीलाई हामीले सत्ता दिएको छ, तिनीलाई सरकार दिएको छ, तिनीलाई सभासद दिएको छ। अहिले पनि केही बिग्रिसकेको छैन हेर्नुहोस्। 84मा चुनाव हुने हो, 81 साल छ, 2 वर्षमा तिनले हिजो त्यही राजसभाले प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोलेको भए आज प्रचण्ड कहाँ हुन्थे? गृहमन्त्री थिएन रवि लामिछाने? तिनै राजसभाले गिरिबन्धु टी स्टेटमा मुद्दा चलाएको भए कहाँ हुन्थ्यो आज?
संसदमा एक दिन बोलेनन् गृहमन्त्री भनेर।
त्यसैले यी कुख्यात अपराधीहरू आफ्नो अपराध जतिसम्म लुक्छ कसैसँग बोल्दैनन्, जब आफ्नो अपराध बाहिर आउँछ त्यसपछि छटपटिन्छन्। यो छटपटाइ हो हेर्नुहोस्, यसलाई चाहिँ हामीले कहीँ माया गर्नु पनि ठाउँ छैन, माया गर्नु पनि हुँदैन हेर्नुहोस्। तपाईँले अवसर नपायो भने तपाईँलाई माया गर्नुपर्छ। तपाईँलाई अवसर दिँदा दिँदा तपाईँ त्यहाँ ढाँट्नुहुन्छ, ठग्नुहुन्छ, तपाईँ सकेसम्मको करतुत गर्नुहुन्छ भने अवसरबाट वञ्चित भए हुने बित्तिकै तपाईँले कसैले लात हान्यो भने हामीले त्यसमा माया गर्नु हुँदैन, यसमा माया गर्नु ठाउँ छैन।
तर त्यो जनताले माया त गरिरहेछ, तपाईँले माया नगर्नुला, मैले माया नगरौँला।
जनता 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 भनेको होइन न, जनता यहाँ सुन्नु, जनता भनेको हिजो हाम्रो पैसा बुझाउनु पर्यो रवि भनेर आएका पनि जनतै हुन्।
पोखराको सडकमा जनता हेर्नुहोस्, मर्न तयार छौ, गोली खान तयार छौ रवि दाई भन्ने।
त्यहाँ हिजो त त्यो सहकारी पीडित पनि जनतै हुन्।
सहकारी पीडितको पनि भयो,
हामीले अहिले त्योलाई हेर्ने हो। हामीले चाहिँ तपाईँलाई म एउटा कुरा जानकारी के गराउँ भने यो देशमा पीडितभन्दा पीडकको ठुलो बाहुलता भइसक्यो हेर्नुहोस्, ठग्नेहरूको दलाल गर्नेहरूको निकै ठुलो बाहुलता भइसक्यो हेर्नुहोस्। पीडक मान्छे त यस्तो पीडित छ हेर्नुहोस्, राज्यबाट पनि पीडित छ। अब सहकारी ती बिचरा निमुखा सहकारी पीडितहरूले जम्मा गरेको पैसा राज्यका प्रत्येक निकायले खाएका छन्। आज खाने मान्छेहरू हालीमुहाली गाडी लिएर प्लेन टिकट लिएर गइरहेका छन्, ती बिचराहरूलाई खाने खाना हुन्छ, ती दुईजना बोल्दा पनि यहाँबाट कुटपिट गरिरहेका हुन्छन्। त्यसैले पोखरामा आम जनता भन्ने होइन, सहकारी पीडित पनि त्यहाँ छन्। ती पीडितको आवाजले हामीले सम्बोधन गर्नु पर्दैन, राज्यले सम्बोधन गर्नु पर्दैन, रविका नेता कार्यकर्ताले सम्बोधन गर्नु पर्दैन। ती सभासद होइनन्, स्वर्णिम वागले तलब खान्छन्, अर्को वागले तलब खान्छ, कहाँबाट खान्छन् त्यो तलबहरू?
घर घरमा पुगेर काउन्सिलिङ गरिरहेछन्, सहकारी पीडितको पक्षमा लड्छौँ भनेर घोषणा गरिरहेछन्।
त्यसैले रासोपालाई सबै विबन्ध लाग्छ हेर्नुहोस्, किनभने रासोपालाई सरकारमा पठाइसकेको छ, रासोपाका नेता कार्यकर्ता सरकारमा गएर उनीहरू झन्डावाला गाडी चढिसकेका छन्। त्यति बेला चुइक्क पनि शब्द नबोल्ने, जब तिनले गरेको कर्तुत अपराधलाई कानुन दायरामा ल्याएर राज्यले छानबिन गर्न थाल्यो भने यो जो भाँडभैलो गरिरहेका छन् यसले चाहिँ यिनीहरू र हमास अहिले जो हामी गुरुलाई भन्छौँ ती गुरुलाई भन्दा यिनीहरू कुनै फरक छैनन्।
सर, सोभिता गौतम तपाईँ जस्तै कालो कोट लाउने वकिल पनि हुन्। उनले पोखरामा गएर गरेको भाषण तपाईँले सुन्नुभएको छ। न्यायालयलाई जोगाउन हामी आएका हौँ, न्यायालय प्रभावित पारे, न्यायालय सेटिङमा चल्न थाल्यो, न्यायालय चाहिँ हाम्रो पक्षमा भएन, भागबण्डामा यी दलका नेताहरू दलहरू लागे, यी पुराना दलहरू भागबण्डा जता जाउँ संवैधानिक आयोगमा यिनकै मान्छे छन्, जतासुकै नियुक्ति यिनैले खाएका छन्, हामीलाई काहीँ छिर्ने पुवाल समेत छैन। त्यसकारण अदालत सेटिङमा चल्न थाल्यो, रवि लामिछानेलाई फसाउन थाले, झुट्टा मुद्दा लाउन थाले, अदालतलाई अदालत जस्तो बनाउन आऊ भनेर उनले हुङ्कार गरिन् नि त।
होइन, म त अहिले पनि के भन्छु, यी केटाकेटी हुन् कि बच्चा हुन् कि अब पोलिटिक्समा नयाँ नयाँ भएर हो कि मैले कुरै बुझ्न सकिनँ।
सरी,
हेर्नुहोस्, संसद भनेको सबभन्दा शक्तिशाली अङ्ग हो नेपालको। यिनीहरूलाई संसदमा पठाइएको छ, संसदमा आगो लगाउनुहोस् न, दुनियाँले देख्छ त्यहाँ। हेर्नुहोस्, कोही कानुन बनाउनुहोस् न तपाईँ, त्यस्तो दुनियाँले देख्छ। त्यो बाटोमा चिल्ल्याएर हुन्छ? त्यो जसलाई तपाईँ जससँग शक्ति छ, जससँग पावर छ, उसले काम गर्ने हो। हेर्नुहोस्, सोभिता गौतम भनेको सभासद हुन् संसदमा।
वकिल पनि हुन्,
वकिल त पछि कुरो होला, वकिल प्र्याक्टिस गरेर सबै कालो कोट लगाउने वकिल हुँदैन। हेर्नुहोस्, कालो कोट लगाउने बित्तिकै बौद्धिकता हुन्छ भने तपाईँले सोच्नु भएको छ, त्यो गलत हो। हेर्नुहोस्, धेरै दलाल पनि ठग पनि हुन्छन्। हेर्नुहोस्, कालो कोटमा धेरै ठगिरहेका छन्, यो बुझिराख्नु होला। सबै कालो कोटहरू सबै दक्ष वकिल हुँदैनन् र सबै राम्रा पनि हुँदैनन्। कसैले कालो कोटको आडमा पुरै देश लुटिरहेका छन्, अहिले पनि लुट्ने त्यहाँ तपाईँले धेरै नाम थाहा पाउनु भएको छ। त्यसैले वकिल हुनु होइन त्यो म अहिले भन्दिनँ। एउटा कुरा के भन्छु भने सभासद चाहिँ हुन्। नेपालको संसदमा उनले जे कुरा गरे पनि त्यो कुरो त विश्व जगतले देखिरहेका हुन्छन्, सारा नेपालले देखिरहेका हुन्छन्। त्यहाँ किन कुरा उठाउँदैन तिनले? कुरा उठाउने ठाउँ त्यो होइन, तिनलाई बाटोमा उठाउनु पर्ने ठाउँ छ र अहिले। सोभिता गौतम लगायतका जति सभासद त्यहाँ बोलिरहेका छन् तिनीहरूलाई त संसद छ त, कुरा किन उठाउँदैन त्यहाँ तिनीहरू? हामी जस्ता मान्छेले हो यो यहाँ मञ्चमा आएर उठाउने, बाटोमा उठाउने, अब रोडमा उठाउने, मिडियामा उठाउने, हामी त हाम्रो ठाउँ छैन।
मिडियामा उठाउने।
हेर्नुहोस्, यही हो हाम्रो संसद भनेको। तिनको संसद त वैधानिक संसद छ, त्यहाँ तलब पनि पाइन्छ, चिया पनि पाइन्छ, खाजा पनि पाइन्छ, वरिपरि सुरक्षा पनि पाइन्छ। हेर्नुहोस्, त्यस्तो ठाउँमा बोल्न नसक्ने बाटोमा आएर बोल्नु हुन्छ। अब त्यसैलाई के भनिन्छ भने नाच्न नजानेको आँगन टेढो भने जस्तो हो क्या। त्यहाँ आँगन दिएको छ, नाच्न जान्दैन। अनि त्यस्तो
तर सर बाहिर यसो हेर्दाखेरि रवि लामिछानेको बयान लम्ब्याउन खोजेको, रवि लामिछानेलाई त्यहाँ दुःख दिन खोजेको, त्यो विषयमा कानुनविदहरू पनि बोले, बयान छिटो छिटो सकाउनेतिर नलागेको, ल्याङ ल्याङ गरेको, लिङ्गेरिङ गरेको, फसाउन खोजेको, जति सकिन्छ धेरै राख्न खोजेको, यहाँ जुलुस गर्ने मान्छेहरू बस्न नसकुन् जाउन् भन्ने मनसायले त्यो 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 मनोविज्ञान बनाएको भन्ने कुरा त आइसक्यो त सर, हो त्यो सत्य हो।
त्यो पनि म तपाईँलाई अझै भन्छु, तपाईँ संसदमा रविका पार्टीका मान्छे संसदमा छन्, संसदमा सङ्गठित अपराधमा 60 दिन अनुसन्धान गर्ने कानुन बनाएको, त्यो कानुन चेन्ज गरोस् न उहाँहरूले। 2 दिनमा मान्छे फाइल बुझाउने कानुन बनाओस् त, अहिले रवि अदालतमा जान्छन् बेकार।
अनि के भन्यो त उहाँका कानुनविदहरूले?
ती सबै फटाहरूको झुन्ड हो। हेर्नुहोस्, त्यो तपाईँको जनतालाई उल्लु बनाउने झुन्डहरू। हेर्नुहोस्, म के भन्छु भने विप्लवलाई म सम्मान गर्छु। विप्लवले किनभने संसदमा छैन, विप्लवले बाटोमा भन्न पाउँछ। तपाईँलाई संसदमा राखेको छ, तपाईँले कानुन बनाउनुहोस् न। सङ्गठित अपराधमा 5 दिनमै अदालतमा फाइल पठाउनु पेस गर्ने भनेर कानुन बनाउनुहोस् त।
त्यो कानुन सम्मत हो बयान ढिलो गर्ने?
त्यो पाटो तपाईँको पाटै होइन क्या, राज्यको पाटो। राज्यसँग राज्य पनि तपाईँको राज्य सबै जस्तो एउटै रवि लामिछाने मात्र छैन नि राज्यसँग त, त्यस्ता थुप्रै अपराधीहरू छन् त, अनुसन्धान गर्नुपर्ने सबैको।
तर उहाँ त भूतपूर्व गृहमन्त्री हो, एउटा पार्टीको सभापति हो।
जेसुकै होस् न, कानुनको जमातमा उहाँ र एउटा साइकल चोर्ने मान्छे र एउटा लाखौँको सरकार चोर्ने ठगी मान्छे बराबरमा जान्छ। हेर्नुहोस्, त्यहाँ हामीलाई त्यो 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 दर्जा त्यहाँ हुँदैन। हेर्नुहोस्, त्यो दर्जा तपाईँले त्यसै दिनुहुन्छ भने त्यो बेकार गर्दै हुनुहुन्छ। उहाँलाई अनुसन्धान निष्पक्ष गर्नको लागि चाहिँ उहाँको पछाडिको सबै पदहरू गइसक्यो भन्ने अनुमान गर्नुपर्छ हामीले। अब उहाँ सिङ्गल एउटा सामान्य व्यक्ति रोडमा जसरी जो हिँड्छ त्यही व्यक्ति सरह हो, त्यही अनुसार उहाँको अनुसन्धान हुने हो। उहाँ पूर्व गृहमन्त्री, बालबाला सभासद, त्यो केही पनि शब्द प्रयोग हुँदैन त्यहाँ। त्यसैले गर्दा म अहिले पनि के भन्न चाहन्छु भने हामीले कानुनको पक्षमा कुरा गर्नुपर्छ, कानुन शासनको पक्षमा कुरा गर्नुपर्छ। कानुनको शासन भएका हुनाले आज राजसभाका सबै नेता कार्यकर्ताले यो देशमा संसद लड्न पाए, उठ्न पाए, पार्टी खोल्न पाए। यदि कानुन राज्य हुँदैन थियो भने तिनले त्यो पाउँदैन थियो। हेर्नुहोस्, त्यसैले कानुनको राज्य जोगाउने दायित्व उहाँको पनि हो। उहाँहरू सभासद हुनुहुन्छ। सङ्गठित अपराधमा रवि लामिछानेलाई 60 दिन राख्यो भने उहाँलाई त्यस्तो दुःख लागेको छ भने 20 दिनमा फाइल बुझाउने अथवा सङ्गठित अपराध 10 दिन मात्र अनुसन्धान गर्ने भनेर उहाँले संसदमा कानुन बनाउनु पर्यो। त्यसको लागि लबिङ गर्नु पर्यो, आवाज उठाउनु पर्यो। त्यसपछि कानुन 10 दिनमा मान्छेलाई अदालतमा पेस गर्ने कानुन बन्छ। अनि रविलाई किन 10 दिन राख्छ राज्यले, 2 दिन पठाइदिन्छ। हेर्नुहोस्, कानुन चाहिँ उहाँले 60 दिनसम्म राख्ने बनाउने। अनि त्यस्ता पनि फाल्टु कुरा बकवासी कुरा गर्नु मिल्छ भने क्या। अबको दुनियाँमा तपाईँको हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ढाँट्नु हुँदैन। हेर्नुहोस्, तपाईँ हामी जस्तै पढ लेखा मान्छेले ढाँटेर अब कति दिन चल्छ देश भनेर, देश सिद्धिसक्यो। हेर्नुहोस्,
भने जे तरिकाले राज्यले अनुसन्धान गरेको छ, अदालतले गरेको छ, त्यो सही छ,
त्यसमा त हामीले क्वेसन उठाउनु हुँदैन। हेर्नुहोस्, तपाईँ क्वेसन उठाउनु होइन, त्यसमा क्वेसन उठाउने हो भने सर्वोच्च अदालत किन राख्नु भएको छ तपाईँले?
ढिलो गरे होइन।
किन मान्नु भएको छ? किन अदालत मान्दैन भन्नुहोस्, ढुङ्गा हान्नुहोस् त्यहाँ। तपाईँ सर्वोच्च अदालत मान्नुहुन्छ, कानुनको शासन मान्नुहुन्छ भने सर्वोच्च अदालत जान्न। हामी रविलाई ढिला गर्यो, हात पछाडि बाँधेर अनुसन्धान गरिराख्यो, खाने पनि एक छाक दिएछ, एक छाक दिएको छैन, अब सबै अपराधीसँग सँगै राखेर अनुसन्धान गर्यो भने सर्वोच्च जानुहोस् न रिट हालेर, अनि सर्वोच्चले गर्ला केही न केही निर्णयहरू। कि तपाईँ अदालत नमान्नुहोस्, गुरिल्ला भएर जानुहोस्, जङ्गलतिर जानुहोस्, जाँदा जानुहोस् जानुहोस्।
तर एउटा रवि लामिछानेलाई कति लखेट्या भने क्या, यो रवि लामिछानेले यो देशमा बाँच्न नपाउने हो।
एउटा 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 होइन, तपाईँले गर्नुभएको छ तपाईँलाई बलात्कार पनि अनुसन्धान हुन्छ, तपाईँले चोरी गर्नुभएको छ तपाईँलाई चोरीमा पनि अनुसन्धान हुन्छ, तपाईँले ठगी गर्नु त जे जे तपाईँले गर्नु सबै अनुसन्धान। जस्तो तपाईँको शरीरमा 10वटा रोग लागेको छ, डायबिटिज पनि छ, तपाईँको अब सुगर पनि छ, प्रेसर पनि छ, भने सबैको औषधि गर्नु पऱ्यो कि परेन भन्नुहोस्?
होइन, यो देश एउटा रवि लामिछानेले गर्दा बिग्रिया हो,
त्यो शब्दै प्रयोग नगर्नुहोस्। तपाईँ एउटा मान्छे हुनुहुन्छ, तपाईँलाई 10वटा रोग लाग्यो, उपचार गर्ने कि नगर्ने
उहाँलाई मात्रै लाग्नुपर्ने के त यो?
हो? त्यो अब त्यो पनि कुरा गर्नु मिल्छ। उहाँ गृहमन्त्री, उहाँले किन अरूको अनुसन्धान गर्न सकेन? त्यो पाप लाग्यो उहाँलाई। हेर्नुहोस्, उहाँ गृहमन्त्री हुँदा चुप लागेर बस्ने, प्रचण्डको क्यान्टोनमा फाइल खोले भए उहाँलाई समस्या हुन्थ्यो? अहिले गृहमन्त्रीको फाइल खोले भए उहाँलाई समस्या हुन्थ्यो? उहाँलाई हिरो मान्थे मान्छेले। उहाँ पनि त्यही झुन्डको एउटा मान्छे होइन, अर्को झुन्डले अब मुद्दा चलाइदियो। हेर्नुहोस्,
होइन, जस्तो शालिग्राम पुटासुनीको केसमा पनि उहाँले यस्तै आरोप बेहोर्नुभयो, त्यति बेला पनि बाहिर जुलुस आयो, उहाँलाई अदालतले त्यति बेला छोडिदियो। अदालतले नि सर, तपाईँ कानुनको ज्ञाता पनि भयो हुनाले म एउटा प्रश्न सोध्छु कि प्रश्न त धेरै सोधेँ, अदालतले कानुनको ठेली पल्टाएर कानुनमा के छ भनेर फैसला गर्ने हो कि यसो न्यायाधीशले बहस गर्ने, छलफल गर्ने अनि झ्यालको पर्दा बाहिर हेर्ने, बाहिर भिड कत्रो छ, ठुलो भिड छ भने त्यही अनुसार फैसला गर्ने, अलि मजुला खालको छ भने त्यही अनुसार गर्ने, बाहिर भिडै छैन भने त्यही अनुसार गर्ने हो कि के हो यो, के हो भने क्या यहाँनिर अचम्म पर्यो क्या।
होइन होइन, अब त्यो हिजो के भयो, त्यो एउटा पाटो होला।
होइन, त्यहाँ त्यही भयो नि त चितवनमा, अब पनि त्यही हो।
होइन होइन होइन, अबको पाटो कसरी बुझ्नुहोस् भने, होइन अबको पाटो कसरी बुझ्नुहोस् भने, यदि भिड हेरेर फैसला हुन्थ्यो भने हिजो कास्की जिल्ला अदालतले म्यादै थपिदिन्थ्यो होला। त्यहाँ त झ्यालको त्यो अदालतको ढोकै फुटाइदिन्छु भने गएको होइन त यिनीहरू, थपै त म्याद थपिरहेको छ, फटाफट अनुसन्धान गरिरहेको छ त। अदालत राज्य हो, राज्य हो यो। यदि यो राज्यमा यहाँका पुलिस सेनाले सहयोग गर्न सकेनन् अथवा यिनीहरूको कमजोरी भयो भने राज्यले अरू पनि मगाउन सक्छ। अनुसन्धान गर्नु पऱ्यो नि राज्यले। भोलि दोषी हुने निर्दोषी हुने, कानुनको शासन मान अब के कसो हुने, त्यहाँ त थुप्रै तह छ अदालत होइन।
अब लोकप्रिय हुँदैमा सबैको मन जित्दैमा त्यसले अपराध गरेको छैन, त्यसको अपराध क्षम्य हुनुपर्छ भन्ने भाष्य निर्माण भएको हो। हिजो चितवनमा पनि त्यही भयो।
त्यो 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 हुन्थ्यो भने तपाईँको पल्सा, यी सन्दीप लामिछाने लगायतका धेरै मान्छेले दुःख पाए। हेर्नुहोस्, सन्दीप लामिछाने त अहिले पनि पपुलर छन् त, किन उहाँको अपराध लुकेको छैन? उहाँलाई त अदालतले सफाइ दिएन, नदिएसम्म त उहाँलाई अमेरिकाले भिसा दिएन, उहाँ आफै पनि गुमराह भएर बस्नु पऱ्यो। अदालतले सफाइ दिइसकेपछि उहाँ अहिले चुप लागेर बस्नु भएको छ। त्यस्तै पल्साले आफ्नो सजाय काटेर आउनु भएको छ। यी विभिन्न कारणले गर्दा तपाईँ पपुलर हुने एउटा कुरा हो, कानुनको रूपमा चुक हुनु अर्को कुरा हो। हेर्नुहोस्, कानुनको नजरमा न पपुलर भन्छ न तपाईँको अनपपुलर भन्छ। कानुन इक्वालिटी बिफोर ल भनेर सबैलाई भनिसकेपछि, धनी गरिब सबै समान हुन् भनिसकेपछि तपाईँको पपुलर हुनु तपाईँको विधा हो, तपाईँको क्षेत्र हो। हेर्नुहोस्, तर पपुलर नहुँदैमा पनि तपाईँले गल्ती गर्नुभएको छ, पपुलर हुँदैमा पनि गल्ती गर्नुभएको छ भने कानुनको नजरमा पपुलर र अनपपुलर भन्ने शब्दै प्रयोग हुँदैन। जो म अहिले पनि के भन्न चाहन्छु भने राजसभाका नेता कार्यकर्ताहरूलाई म उहाँप्रति कुनै मेरो पूर्वाग्रह छैन। हेर्नुहोस्, किनभने अहिलेका संसदीय दलले केही गर्न नसकेको अथवा देशलाई उँभो निकास गर्न नसकेको कारणले गर्दा तिनीहरू जन्मेका हुन्, त्यसमा हाम्रो शुभकामना छ उहाँलाई। मैले त उहाँको पक्षमा जहिले पनि बोल्दै आएको छु, मलाई कुनै छैन। तर एउटा कुरा उहाँले के बिर्सनुहुन्न भने कानुनको शासन भएकै कारणले गर्दा उहाँहरूको उदय भएको हो। यदि यो कानुनको शासन जोगाउने दायित्व उहाँहरूको पनि हो। रवि लामिछानेमाथि झुटा मुद्दा प्रयोग भयो, केही भयो भने सर्वोच्च अदालत जिउँदैछ त, ढोका जति बेला ढकढकाए पनि, राति ढकढकाए पनि हुन्छ, बन्दीको रित्त जहिले शनिबार पनि खुलाइराखेको हुन्छ। हेर्नुहोस्, त्यति गर्दा किन उहाँ चुप लागेर बस्नु भएको छ? त्यसैले उहाँका कानुन व्यवसायले अर्को कुरा के बुझिदिनु पऱ्यो भने देश सानो छ हाम्रो, यो देशले अब इन्फ्रास्ट्रक्चर सबै बनाउन नसक्ने होला, त्यो नसकेको अवस्थामा सबै वकिललाई 100 जनालाई एउटा कोठामा हुन नसकेको होला, 100 जना वकिललाई त्यहाँ भेट्न, मैले पनि बालकृष्ण खाँडको, तपाईँको टोपबहादुर रायमाझीको, अब यिनी ठुल्ठुला मान्छेको यसो त्यहाँ अदालतमा मुद्दा हेर्दाखेरि, त्यो मुद्दा जाँदाखेरि मैले पनि हेरिरहेको थिएँ, त्यहाँ चाहिँ 2 जना 3 जना वकिलभन्दा बढी छिर्न सक्ने अवस्थै हुँदैन त्यहाँ। हेर्नुहोस्, 100 जना वकिल त्यहाँ छिराइदिने बित्तिकै मान्छे भाग्छ कि अथवा केही तोडफोड हुन्छ कि चोटपोट लाग्छ कि भन्ने त्यहाँ सुरक्षाकर्मीलाई त्यो पनि समस्या भइरहेको हुन्छ। त्यसले गर्दा केही सबै कानुन व्यवसाय जान्न नसकेको होला। यदि कानुन व्यवसायलाई भेट्न दिएन भने मानवाधिकारमा उजुरी गर्नुहोस् न, नै युएनमा उजुरी गर्नुहोस् न।
रविको पार्टीले अथवा रविका कानुन व्यवसायीले अथवा रविका नेता कार्यकर्ताले स्वयं रविले के गर्नुपर्थ्यो त पक्राउ परेपछि? पहिला गर्नुपर्ने के थियो कानुन अनुसार?
उहाँ चाहिँ देशको जिम्मेवार व्यक्ति हेर्नुहोस्, उहाँ अहिले पनि बालवाला सभासद हो, उहाँलाई देशले गृहमन्त्री बनाएको छ, नेपाल सरकारले गाडी चढाएको छ, त्यो हाम्रो गाडी हो, राज्यले पसिनातिर गाडी चढाएको छ, झन्डावाला गाडी चढाएको छ। उहाँ जस्तो मान्छेले चाहिँ ममाथि आरोप लागिसक्यो, म यो आरोपको स्वतन्त्रपूर्वक, शान्तिपूर्वक, निष्पक्षपूर्वक यसलाई चाहिँ सामना गर्छु, फेस गर्छु। तिमी नेता कार्यकर्ताहरू संसदमा जाऊ, त्यहाँ कानुन के के बनाउँछ त्यसमा लबिङ गर, र यदि त्यस्तो अन्याय हुन थाल्यो भने सर्वोच्चमा जाऊ। त्यो किसिमले उहाँले चाहिँ मोटिभेट गरेको भए उहाँलाई एउटा
यो उहाँलाई जानकारी नभएको हो कि कानुनी सल्लाहकार नभएका हुन् कि उहाँले पेल्न खोज्या हो कि उहाँले ठेल्न खोज्या हो कि उहाँले जबरजस्ती गर्न खोज्या हो कि यो बाटो किन रोज्नु भएन? अथवा उहाँमा डर छ मैले अपराध गरेको छु र मलाई कुनै पनि हालतमा यिनले छोड्दैनन्, म त फसेँ फसेँ, अब एउटा डुब्नेलाई परालको त्यान्द्रो पनि सहारा भने जस्तो यही मेरो पपुलारिटी पनि त्यान्द्रो बन्छ कि भन्ने उहाँलाई त्यो आशा हो के हो त खास?
त्यो चितवनमा जति बेला त्यहाँ तपाईँको अनुसन्धान भयो, त्यो अनुसन्धानको कमजोरीको कारणले यो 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 क्वेसन उठेको हेर्नु। त्यति बेला अनुसन्धान टाइट भइदिएको भए, त्यस्ता ती भिडहरूलाई त्यता एउटा गतिशील अनुसन्धान भइदिएको भए, अदालतले त्यही किसिमको व्यवहार गरेको सायद यस्तो अहिलेको भिड हुँदैन थियो। त्यसको कमजोरी कारणले भएको हो। अब पोखराले देखाइसक्यो, त्यसले गर्दा अहिले काठमाडौँतिर मान्छे ट्रान्सफर भइसक्यो हेर्नुहोस्। त्यसैले गर्दा यो के हो भने अब त्यो पपुलर अनपपुलर भन्ने कुरा सबै परेको राज्य लागेपछि सक्यो हेर्नुहोस्, किनभने तपाईँको उसले अनुसन्धान गर्नै छोड्छ।
होइन, उहाँलाई जानकारी नभए कि उहाँलाई अलिकति पपुलारिटीको अहङ्कार हो कि उहाँसँग कानुनी सल्लाहकार त्यस्तै भएका हुन् कि यो सही सल्लाह चाहिँ किन दिन्नन् मान्छेले?
उहाँलाई मलाई लाग्छ उहाँलाई चाहिँ अब आत्मादेखि नै मैले गल्ती गरेको छु, अब म जोगिन सक्ने अवस्था छैन, कानुनबाट म जोगिन सक्ने अवस्था छैन, यसरी कहीँबाट निकास भइहाल्छ कि भन्ने उहाँलाई लागेको जस्तो लाग्छ मलाई।
त्यो फिल भएको हो। त्यही कारण उहाँले पक्राउ पर्नुभन्दा अगाडि श्रीमतीसँग एउटा भिडियो सार्वजनिक भयो, म ठग होइन नि तिमीलाई थाहा छ नि भन्दाखेरि उहाँले एउटा हस्ताक्षर गर्नुभयो निलो क्रान्ति भनेर। म बाँचेर मात्रै आएँ भने मलाई यिनीहरूले मारेनन् भने कसैलाई बाँकी राख्दैन भनेर उहाँले श्रीमतीलाई यसो ढाप दिएर जानुभएको छ। के मार्छन्? पक्राउ गरेपछि मारिहाल्छन्?
होइन, यस्तो छ, मैले यिनीहरूको न पार्टी बुझ्न सकेँ, न फिलोसफी बुझ्न सकेँ, न दर्शन बुझ्न सकेँ।
उहाँ रवि लामिछानेलाई मार्नेसम्म हदसम्म भएको
हेर्नुहोस्, यो देश एउटा रविले चलाउन सक्ने देश हो र हामी को सबै मरिसकेर यो देशमा रविले चाहेर केही गर्न सक्ने, रविले नचाहेर केही नहुन सक्ने हो र यो? ठिक छ, एउटा एजेन्डामा जाने हो, पोलिटिकल पार्टीको दलको नेताले अब आफ्नो के कति एजेन्डा आउँछ, के काम आउँछ त्यो काम गर्ने हो। तर बाँकी चाहिँ उहाँले जसरी यो प्रोपोगन्डा गरिराख्नु भएको छ, जसरी यो मेनिपुलेसन गरिराख्नु भएको छ, यो उहाँका लागि नै घातक छ। हेर्नुहोस्, घातक छ। उहाँका कार्यकर्ता नेता कार्यकर्ता पनि भित्रदेखि गलान्ते गरिराखेका होलान्। अब के कति नै कारणले गर्दा उनीहरू आन्दोलनमा आइरहेका छन् त्यो उनीहरूलाई पनि थाहा होला। अहिले पनि एउटा म एउटा कानुन होइन, कानुन विश्वास अगाध भएको भए त मलाई लाग्छ सबै नेता कार्यकर्ताले अदालतप्रति, कानुनको शासनप्रति अब जिम्मेवार गर्थ्यो होला नि त।
विश्वास त अगाध रहेछ के।
यो त मुद्दा ठगी मुद्दा तपाईँको मिलाउने मुद्दा पनि त पैसा खाएको पैसा फिर्ता गरेर मिलाउने मुद्दा पनि त हो। यो मुद्दा भनेको ठुलो मुद्दा पनि होइन। एउटा निमुखा व्यक्तिहरूलाई दमन गरी तपाईँको त्यसरी सहकारीको पैसा ठगी गर्ने मान्छेमाथि यसरी तपाईँको आन्दोलन गर्नु, त्यसलाई त्यसको बचाउमा यसरी आन्दोलन गर्नु भनेको राजसभाका नेता कार्यकर्ताहरू यी अहिलेको हमास टेरोरिस्ट भन्छ नि, टेरोरिस्ट, त्यो टेरोरिस्ट भन्दा यिनीहरू फरक छैन हेर्नुहोस्। किनभने टेरोरिस्टले कानुन मान्दैन, उसले जे जहाँ मन लाग्यो त्यहीँ बम पड्काउँछ हेर्नुहोस्, जहाँ मन लाग्यो त्यहीँ मान्छे मारिरहेको छ। यिनीको पनि नियत त्यही देखियो हेर्नुहोस्। यिनीले कानुन, नेपाल जस्तो कानुन शासनमा अदालत भएको, अड्डा भएको, प्रहरी भएको ठाउँमा फेरि तिनी आफै सत्तामा छन्, आफै सरकारमा छन्, आफै सभासद छन्, आफै कानुन बनाउने ठाउँमा छन्, देशभरि सङ्गठन छ। यस्तो लेभलको मान्छेले यी निमुखा मान्छे सहकारीको, निमुखा सहकारीका ती व्यक्तिको पीडितको रकम फिर्ता गर्नको लागि यति रहिलो गर्ने हो भने कसरी देश चलाउँछन् यिनीहरूले? उनीहरूप्रति कसरी देशको हामीले आशा गर्ने, विश्वास गर्ने?
तर मान्छेहरूले के चाहेका छन् भने सर, मैले अघि भनेका प्रकरण जति छन् त्यसका अपराधीहरू पक्राउ परुन्, त्यसमा जोडिएका नामहरू पक्राउ परुन्, धनराज गुरुङ पक्राउ परुन्, ऋषिकेश पोखरेल पक्राउ परुन्, जो जो आरोप लागेको छ ती पक्राउ परुन्, हामी सडकमा जान्नौँ, किन यो चाहिँ प्रतिशोध राख्ने, पूर्वाग्रह राख्ने भन्ने छ। यसो हेर्दा हो कि जस्तो पनि देखिन्छ क्या।
त्यसमा हो कि होइन, त्यो त हो नै। तपाईँको जसले गल्ती गरेको छ पक्राउ पर्नुपर्छ हेर्नुहोस्।
खोइ त आज छानी छानी प्रचण्डले भनिरहेछन् नि, विपक्षीहरूलाई छानी छानी आफ्नालाई जोगाउने र विपक्षीहरूलाई फसाउने खेल सरकारले गरिरहेछ भनेर।
त्यसलाई त्यो त प्रचण्डको थेगो मात्रै हो। प्रचण्ड केही दिनपछि तपाईँ क्यान्टोनमेन्ट घटनामा समात्यो भने के हुन्छ स्थिति? त्यसले अरबौँको ठगी गरेको छ नि त्यहाँ। ती निमुखा मान्छेहरूलाई तपाईँ क्यान्टिनमा राखेर तिनको पैसा आफूले कहाँ कहाँ कुम्ल्याए कुम्ल्याए हेर्नुहोस्, त्यो पाप लाग्दैन? त्यसको छानबिन गऱ्यो भने प्रचण्डलाई तपाईँ जोगाउन आन्दोलन जानुहुन्छ तपाईँ? त्यसैले गर्दा यो बोल्ने भाषा मात्रै हेर्नुहोस्, यो एउटाले अर्कोलाई हिलो छाप्ने भाषा मात्रै हो। त्यसले गर्दा मैले के देखेको छु भने राजसभाका नेता कार्यकर्ताहरू संसदमा छन्, सरकारमा छन्, सबै ठाउँमा छन्, देशको सभासदहरू हुन्। उनीहरूले चाहिँ अहिले प्रहरीमा उजुरी गर्न सक्छन्, धनराज गुरुङको विरुद्धमा उजुरी गर्न सक्छन् उहाँहरूले। ऋषि
उजुरै लिँदैन रे नि त सरकारले, त्यहाँसम्म सिन्डिकेट गरेको छ, त्यहाँसम्म चाहिँ अब
त्यस्तो त भन्नु हुँदैन। त्यो भन्यो भने त तिनीहरू जङ्गल गयो भइगयो नि। किन खालि सत्तामा बसिरहेको छन्, किन तलब खाइरहेको छन् तिनीहरूले? जब त्यो राज्यमा तिनीहरूको भ्यालु नै छैन, ती मान्छे नै ती काउन्टिङ हुँदैन भने किन ती सभासदमा बसिरहेका छन्? राजीनामा किन दिँदैन तिनीहरूले? तपाईँको जानुहोस् न प्रहरीमा दिनुहोस्, प्रहरीमा नभए सरकारी गृहमा जानुहोस्, सरकारी नभए एटोर्नीमा जानुहोस्, त्यहाँ नभए सर्वोच्चमा मुद्दा हाल्नुहोस्। तपाईँको रवि लामिछानेको जाहेरी पनि परेको छैन, केही छैन भनेर तपाईँ यिनै अहिले बसन्त कुँवरले भनेको थियो। अनि अर्को एउटा कानुन व्यवसायले जाहेरी सबै परेको छैन, सर्वोच्चमा जाँदाखेरि सर्वोच्चले दर्ता गर्ने आदेश दिएको होइन, हामीलाई थाहा छैन त्यो कुरा। त्यही एटोर्नी दिनमणि पोखरेल जो अब अहिले माओवादीका छन्, अहिले ठुल्ठुला कुरा गर्छन् तिनले, तिनै दिनमणि पोखरेलले चाहिँ रवि लामिछाने केही छैन भने होइन भनेको थियो त्यो तिनले, सर्वोच्चले छ भनेर दर्ता गर्ने आदेश दिएन। ए फोकटे बकवास किन कुरा गर्ने भने क्या? दुनियाँ अब यिनीहरूभन्दा लाटो दुनियाँ छ र अहिले। त्यसैले अबको निकास भनेको यिनीहरूले चाहिँ यो देशमा बस्ने हो र राज्य गर्ने हो, शासन गर्ने हो भने कानुनको शासनलाई ए टु जेड पालना गर्नुपर्छ। होइन भने हमास टेरोरिस्ट हो भने जङ्गल जानुपर्छ, गोली हान्नुपर्छ यिनीलाई। यस्तो फोकटे आन्दोलन गरेर काम छैन हेर्नुहोस्।
गोली हानेपछि त फेरि बङ्गलादेशको हालत हुन्छ नि।
के हालत हुन्छ त्यस्तो फटालाई हान्नु पर्दैन। तपाईँको एउटा मैले मेरो सहकारी पैसा राखेको छु, मेरो पैसा असुल गरी पाऊँ भन्दाखेरि अनि म तपाईँले आन्दोलन गर्ने, मैले कहाँ गर्ने आएको खोज्ने? तपाईँलाई मैले संसद पनि सभासद पनि बनाएको छु, तपाईँलाई तलब पनि दिएको छु, तपाईँलाई मन्त्री पनि बनाएको छु, तपाईँले मैमाथि आन्दोलन गर्ने? अब
सहकारी पीडितहरू पनि उठ्न थाले पोखरामा, अनि यो विषय बाहिर आउन थाल्यो।
उठिसक्यो त।
त्यही भएर होला त्यो ब्यानरमा रविको फोटो पनि हटाए, अब चाहिँ भ्रष्टाचार विरोधी आन्दोलन भनेर पोखराबाट सिफ्ट भएर माइती घरमा आइसके। उनीहरूले कुरो बुझे हुन्, सहकारी पीडितले पनि बस्न दिएनन् त्यहाँ, होइन? अब त्यो कानुनको उल्लङ्घन गरेको, अदालतको मानहानि गरेको आरोप पनि खेप्न थाले, संसदको लोगो दुरुपयोग हुन थाल्यो भनेर व्यापक चर्चा भएपछि अब उनीहरू काठमाडौँ सरे र त्यो ब्यानरमा चाहिँ उनीहरूले रविको फोटो पनि राखेका छैनन्, रविको पक्षको लागि भनेर।
अब राख्नु पनि हुँदैन अनुसन्धान तानिलाई त।
अब उनीहरू मुठी मुठी उठाएको फोटो राखेर अब भ्रष्टाचारको विरुद्ध आन्दोलन भनेर राष्ट्रिय झन्डा बोकेर आन्दोलन सुरु गर्न थालिसक्यो।
अब तपाईँले प्रसङ्गमा एउटा कुरा उठाउनु पनि भएको थियो, अब पुष्पकमल दाहाल प्रचण्ड पनि त्यसैमा जोडिन थाले भन्नुभएको थियो।
प्रचण्डले भोलि आन्दोलन गर्दैछन्, रविसँग जोडिएको आन्दोलन हो कि के हो यो?
अब होइन, पुष्पकमलले बुझिसके, किनभने क्यान्टोनमेन्टको फाइल खुल्दैछ भने बुझिसके पुष्पकमल दाहालले। त्यो फाइल खोल्ने बित्तिकै झन् पुष्पकमल दाहालको त रविलाई त अब कति कति दिन अब त्यो छवि जोशीलाई पहिले पक्राउ गरेको कारण अब 60 दिन नराख्ला, यिनलाई त 60भन्दा बढी राख्नुपर्ने अवस्था आउँछ हेर्नुहोस्। किनभने आफूले गरेको अपराध त तपाईँको यही जिउने भोग्नुपर्छ हेर्नुहोस्। मैले जे गरेको छु नि अर्को जीवन यही जिउने मैले भोग्ने हो हेर्नुहोस्, सजाय मैले यसै जिउने काट्ने हो। त्यसैले पुष्पकमल दाहालको अब चाहिँ त्यो अपराधको सजाय भोग्ने पालो आइसकेको छ, त्यो उनले बुझिसकेका छन्।
के क्यान्टोनमेन्टको फाइल खुल्दैछ?
खुलाउनुपर्छ तपाईँ हामीले त्यो फाइल खुलाउनुपर्छ। तिनलाई पनि कहाँ त्यस्तो यो बखुमासे गफ गराउने हो र? त्यो फाइल खुलायो भने त्यसपछि तिनले पनि बुझ्छन् मैले के गल्ती गरेको थिएँ, मैले के असर। यो तपाईँ कानुनी शासन कानुन राज्यमा चाहिँ जसले जे पनि गल्ती गर्यो हुने हो भन्ने कारणले देश टाटपल्ट्यो होइन त आज।
उनको आन्दोलनको आशय के? जस्तो माओवादी भित्रकै नेताहरूले घन्टी पार्टीसँग सती जाने भने माओवादी पार्टी पनि सकिन्छ भन्न थाले, घन्टी पार्टीको रक्षाको लागि भनेर त भनेका छैनन्, तर आन्दोलन घोषणा गरे, त्यहाँ राप्रपा पनि जोडिया छ फेरि।
होइन, राप्रपा जोडिने कुरा उसको अर्को उद्देश्य होला। जस्तो अस्ति अब माओवादीको अध्यक्षले चाहिँ राजालाई भेट्यो भन्ने कुरा थियो, त्यो एउटा अर्को बाटो होला। तर माओवादीको आन्दोलनको मुख्य कारण भनेको आफूलाई चाहिँ भ्रष्टाचार मुद्दाबाट जोगाउने हो, अरू केही पनि होइन। किनभने भ्रष्टाचार त यति गरेको छ माओवादीले, त्यो भ्रष्टाचारको त छानबिनै हुन सकिरहेको छैन हेर्नुहोस्। एउटा क्यान्टोनमेन्टको घटना मात्रै छानबिन गर्ने हो भने जस्तै रविको तपाईँको सरकारी ठगीको घटना छानबिन गर्ने बित्तिकै राजसभाको पुरा पार्टी नै धर्महरू भएको छ अहिले। यो पार्टी नै धर्महरू भएको छ, टिक्ने हो कि होइन, यो पार्टी कतिसम्म चल्ने हो भन्ने मान्छेमा क्वेसन आइसकेको छ। त्यसै तपाईँको पुष्पकमल दाहाल प्रचण्डको क्यान्टोनमेन्टको घटना छानबिन हुने बित्तिकै यसको पार्टीको पनि भविष्य के होला भन्ने त्यहाँ पनि क्वेसन आइसकेको छ।
तर देउबा ओलीको कुरा पनि त गरौँ न सर। गिरिबन्धुमा ओली जोडिएका छन्, भुटानी शरणार्थी देउबा जोडिएका छन्, व्हाइट बडी देउबा जोडिएका छन्, उनीहरू दुधले नुहाएको हो। जस्तो ओलीले त हेर्नु त त्यो मिनबहादुर गुरुङबाट 11 रोपनी जग्गा दान पाएका छन्, त्यस्ता विवादास्पद व्यापारीबाट दान ल्याएको जग्गा अझ घरै बनाइदिन्छु भनेका छन्। रविले भनिसके यही कुरा डाइभर्ट गर्नका लागि मलाई पक्राउ गरियो। हेर्नुहोस् त कसको अनुहार हेर्न लायक छ र सर?
अब यो त तपाईँ हामीले गरेको कुरा मात्रै हो। तपाईँको हिजो पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको यस्तै थियो साइनो, त्यसैमा सरकार बनायो, खोइ त कुरा उठाएको। तपाईँ संसदमा हुँदा, तपाईँ सरकारमा हुँदा कुरा नउठाउने, तपाईँले गरेको गल्ती कसैले छानबिन गर्न थाल्ने तपाईँले त्यो कुरा उठाउन सम्भव हुन्छ? अब त्यो जे हुनु भइगयो, त्यो भोलि अर्को कोही बलियो मान्छे आउला, देउबाको पनि अनुसन्धान गर्ला, ओलीको पनि अनुसन्धान गर्ला। तर अहिले त यिनीहरूको अनुसन्धान हुन दिनु पऱ्यो नि। अब उनीहरूको अनुसन्धान भएन भने यिनीहरूको अनुसन्धान रोकिदिने, त्यो रोक्न पाइँदैन। रविले चाहिँ तपाईँको गिरिबन्धुको अनुसन्धान गर्न सकेन, अनि रविले लागेको गल्तीको अनुसन्धान गर्न रोक्नु मिल्छ? अब उसले सकेन, सक्यो भए त राम्रो हिरो बन्थ्यो त ऊ, सकेन, अब रविको अनुसन्धान गर्नु पऱ्यो। त्यसै पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि उनले गिरिबन्धुको अनुसन्धान गर्न सकेनन्, अब पुष्पकमल दाहाल प्रचण्डको अनुसन्धान गर्नु पऱ्यो। त्यो त भोलि अर्को मान्छे।
होइन, अब कुरा त प्रष्ट भयो त। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवर राम्रै चिन्नुहुन्छ तपाईँले, प्रहरी प्रमुख बसन्त कुँवरका दाइ पनि रहेछन्। उनी जीबी राईको सल्लाहकार हुँदा उनी राष्ट्रपतिको सल्लाहकार भएर अहिले छाती फुल्लाएर शीतल निवासमा बस्न हुने, उनले केही कारबाही नहुने, यस्तो पूर्वाग्रह नि गर्न पाइन्छ?
यो त तपाईँको मिडियामा मैले भनेको छु, बसन्त कुँवरलाई त एक सेकेन्ड पनि त्यो पदमा राख्नु हुँदैन। त्यो पदमा बस्लाको एक सेकेन्ड पनि पदमा बस्लाको मान्छे छैन तिनले। ती रवि लामिछानेलाई निर्दोष छन् भन्ने तिनै होइनन्, त्यही विषयमा आज मुद्दा चल्दैछ, कसरी ती पदमा बसिरहेका छन् क्या? अब बाबुराम कुँवर के कुरा गर्नु मैले, बाबुराम कुँवरले होइन, बाबुराम कुँवरले आफैले पनि नाकमा पट्टी लगाएर घुम्नुपर्ने अवस्था हो हेर्नुहोस्।
हेर्नुहोस् त, राष्ट्रपतिको सल्लाहकार
त्यति गन र घिन आइसकेपछि अब त्यो पदमा बस्नु अब म यस होइन, उनले आफैले राजीनामा दिनुपर्ने हो।
राष्ट्रपतिले हटाउनु पर्दैन?
अब राष्ट्रपति पनि यदि हटायो भने राष्ट्रपति पनि त्यही लेभलका छन् भन्ने बुझ्नु पर्ला हामीले। केही दिन समय लाग्ला, एक दुई दिन कुरौँ हामी होइन। बसन्त कुँवर त तपाईँ एक सेकेन्ड पनि पदमा बस्न लागेका मान्छे होइनन्। तिनले रवि लामिछाने निर्दोष भनिसकेपछि अदालतले तपाईँ आदेश दिइसकेपछि
यिनै केपी ओली पनि त हो नि रवि लामिछाने निर्दोष भन्ने, प्रधानमन्त्रीमा बस्ने 1 मिनट अधिकार छ त केपी ओलीलाई।
त्यो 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 एउटा पार्ट होला। ती त अनुसन्धानका प्रमुख हुन् नि त त्यो बसन्त कुँवर भनेका त, यिनी त प्रहरी प्रमुख हुन्। अझ आज तिनै प्रहरीले तिनको अनुसन्धान गर्ने, हिजो तिनले निर्दोष देख्ने, त्यही विषयमा निर्दोष देख्ने क्वेसन उठाएको छैन आज भइरहेको हो।
यो राज्यमा जे गरे पनि हुँदो रहेछ है, लाज घिन शरम भन्ने कुरा केही पनि हुँदैन रहेछ।
त्यही भएर तपाईँको समस्या आएको। अब हामीले चाहिँ जहाँबाट अनुसन्धान स्टार्ट भएको छ त्यो अनुसन्धानलाई सहयोग गर्नुपर्छ। हेर्नुहोस्, हिजो रवि लामिछानेले त्यो अनुसन्धान सहयोग गर्न सकेन, स्टार्ट गर्न सकेनन्।
अब अर्को एउटा थपियो क्या सर यसमा फेरि, रवि लामिछाने र जीबी राईको बिचमा भएका यो बिचका करतुतहरू भनेर, अथवा जीबी राईले एउटा पत्र इमेल मार्फत सार्वजनिक गरे, इमेल मार्फत पठाए जनआस्थाका किशोर श्रेष्ठले भन्ने आयो। त्यहाँ त्यो पत्र पढ्ने हो भने बडो अचम्म छ। रवि लामिछानेलाई करोडौँ करोड रुपियाँ दिइरहेको, उपचुनावसम्म पनि दिइरहेको, यी कुरा बाहिर बोल्न नबोल्नका लागि थ्रेट पाइरहेको, अनुसन्धानको सबै जिम्मेवारी मेरो हातमा छ, बाहिर नबोल म यो सल्टाउँछु भन्दा भन्दै ज्यानै खतरामा परेको, नेपाल आउनै नदिएको, सबै सेटिङ गरेको रवि लामिछाने, बानिया थरका मान्छे, अर्याल पैसा करोडौँ अमेरिका पठाएको, त्यहाँबाट रविका नाममा पठाएको, यस्ता मेल पनि सार्वजनिक भए। तर आज 24 घन्टा बित्दा नबित्दै ती मेल फेक, रविलाई फसाउनका लागि भन्ने आए। के हो त सत्य कुरा? यस्तो कुराले कहाँ पुग्ने हो भने के
यस्तो यस्तो छ हेर्नुहोस्, त्यो एउटा पाटो। अब त्यो मेलको बारेमा नेपाल सरकारले अथवा नेपालको प्रहरी निकायले अनुसन्धान गर्दै होला। अब मेलकोमा जो लेखेका घटनाहरू छन् ती घटना हेर्ने हो भने त अब वास्तवमा पार्टी जो रविको चलिरहेको छ त्यसको स्रोत होइन, त्यो सत्य झुटो एउटा होला।
त्यो सत्य हो भने त्यो झुटो भन्ने कुरो नै आइसक्यो त।
त्यो पार्टीको अब ठिक छ, राज्यले यसमा अनुसन्धान गरिरहेको छ अहिले, अब सम्पत्ति शुद्धिकरण आउने मुद्दा चलाइरहेको छ होइन। यो विषय अब यसमा जो राज्यले अनुसन्धान गरेको विषयमा हामीले धेरै अहिले भित्रै गएर कुरा गर्न पनि अब हामीसँग त्यस्तो प्रमाणिक स्रोत छैन। प्रमाणिक स्रोत नभएको हुँदा हामीले यसमा धेरै बोलिराख्नु चाहिँ अहिले न्यायोचित होला जस्तो मलाई लाग्दैन। त्यसैले यो राज्यको विषय भयो, अनुसन्धानको विषय भयो। यदि त्यो रहेछ तपाईँको त्यो जीबी राईको मेल अब सत्य रहेछ, भोलि त्यस्तै रहेछ भने त यसले चाहिँ तपाईँको अब अहिलेको जो बचेको साख छ त्यो साख पनि बस्ने अवस्था देखिँदैन। त्यसैले म त अन्तमा के रिक्वेस्ट गर्न चाहेँ भने राजसभाका नेता, कार्यकर्ता, शुभचिन्तक सबैलाई, मैले पनि कति बेला राजसभाको मिडियामा ठाउँ ठाउँमा त्यसको बढाइ गरेको, त्यसलाई पनि राम्रै हो भनेको छ, म पनि त्यसको एउटा शुभचिन्तकै हो, त्यसमा केही समस्या भएन। तर अहिले कानुनी शासनमा, कानुनको शासनमा कसैले कानुनबाट अनुसन्धान भइरहेको छ भने त्यो अनुसन्धानलाई बिथल्ने गरी अथवा त्यो अनुसन्धानलाई भड्काउने गरी हामीले कुनै पनि काम गर्नु हुँदैन। यदि त्यस्तो गर्ने हो भने कानुन बमोजिम नै गर्नुपर्छ। त्यसको लागि हामीले संसदमा कुरा उठाउनुपर्छ, संसदमा कानुन बनाउनुपर्छ, संसदको कानुन बमोजिम नै हामीले अगाडि बढ्नुपर्छ। त्यो गर्नु सक्यो भने हाम्रो पनि अस्तित्व रह्यो, राज्यको पनि अस्तित्व रह्यो। आफूलाई पर्दा तपाईँ पाले खसे जस्तो हुने, अर्काका लागि चाहिँ तपाईँको अब जे गर्दा पनि हुने भन्ने कुरो भयो भने कानुनको शासन हुँदैन, कानुनको राज्य, कानुन राज्य हुँदैन। किनभने इक्वालिटी बिफोर ल भनेको सबैलाई कानुन समान हुन्छ भन्ने कुरो हो। ती राजसभाका नेता कार्यकर्ताहरूले आफूलाई अलि अलग मान्ने, अनि सभासदले आफूलाई अलग मान्ने, रविले अलग मान्ने, अरू जनतालाई अलग मान्ने हो भने त मलाई लाग्छ यो चाहिँ सुहाउँदैन र कानुन राज्यमा सुहाउँदैन पनि। यदि यिनीहरूले आफ्नो व्यवहार सुधार्दैनन् भने अहिले पनि यिनीहरू जसरी अब यो आन्दोलन, यो हुलदङ्गा गरिरहेका छन्, न्यायालयप्रति कानुनको शासनप्रति जो हुलदङ्गा गरिरहेका छन्, यो गरिराख्ने भने यिनी र टेरोरिस्टमा कुनै फरक हुने छैन र यिनले त्यसको पनि सामना गर्नुपर्ने हुन्छ। म यही सुझाव दिन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद, बोल्ने मौका दिनुभयो, धन्यवाद।